यो राष्ट्रपति भवन शितल निवास रामचन्द्र पौडेलको निजी निवास होइन। रामचन्द्र पौडेल एउटा व्यक्ति हो, तर राष्ट्रपति व्यक्ति होइन, संस्था हो। र यो अहिले जति पनि यो तोडफोड गरेर यो चाहिँ जुन आगो जलाउँदाखेरि अब सेनाले, नेपाली सेनाले आफ्नो सेनाको प्रमुख परमाधिपतिको चाहिँ यो भवन हो र यो जलिरहेको अथवा यसलाई चाहिँ तोडफोड गरिरहेको, अब यो यहाँ प्रहरीले छोडेछ, एउटा चाहिँ छेउतिर डुमतिर गएर प्रहरीले पनि छोडेको छ, अब नसकेर होला। अब यो कार्य अत्यन्तै निन्दनीय छ। यो इतिहासले यिनीहरूलाई कहिले पनि माफ गर्ने छैन। यो कार्यहरू यहाँ भइरहेका छन्। यो बिएनपी युवाको नाममा यो लुटेराहरू जुन एउटा चाहिँ यो तत्त्व छ, जुन तत्त्व जसले नेतृत्व गरेको छ, तिनीहरूलाई अहिलेको सरकारले कारबाही गर्ला अथवा नगर्ला, तर इतिहासले धिक्कार्नेछ, इतिहासले यिनीहरूलाई कारबाही गर्नेछ। यिनीहरूको भावनालाई भावनात्मक रूपमा यिनीहरू विक्षिप्त हुनेछन्, कारबाही गर्नेछ। यो कुरामा चाहिँ कुनै दुई मत छैन। यस्तो गलत कार्यको हामी जहिले पनि विरोध गर्नुपर्दछ, किन भन्दा यस्तो कार्य तपाईँ हाम्रा छोराछोरी कसैले पनि गर्नुहुन्न भन्ने मान्यता राख्नुपर्दछ। यो अत्यन्तै गलत कार्य हो। यो यहाँ प्रहरीमा मुठभेड भएको भएदेखि प्रहरीले चाहिँ तपाईँलाई हात के अरे चाहिँ यहाँ के अरे लाठीचार्ज गर्दाखेरि तोडफोड हुनु स्वाभाविक हो। तर चाहिँ एउटा चाहिँ निर्दोष, त्यहाँ न प्रहरी छ, त्यहाँ न कुनै व्यक्ति छ, न कोही छ, त्यस्तो निर्दोष संस्थामा गएर यस्तो उपद्रव मचाउनु, यसरी जलाउनु यो अत्यन्तै निन्दनीय छ, यो खेदजनक छ। यस्तो कार्यको हामी एउटा चाहिँ सचेत नागरिकले जहिले पनि विरोध गर्नुपर्दछ। तपाईँका छोराछोरी अथवा मेरा छोराछोरी यो कार्यमा लागेका छन् भने पनि त्यसको विरोध गर्नुपर्दछ। यहाँ कतिपयले अब गोली ठोकिए, अघिल्ला दिन गोली हानिए, त्यतिखेर त्यहाँ भएका कार्यहरू ती सामान्य हुन्। तर जुन ठाउँमा प्रहरीको उपस्थिति छैन, जुन ठाउँमा त्यो आन्दोलनको विरोध गर्ने व्यक्तिको उपस्थिति छैन, त्यस्तो निर्दोष ठाउँमा गएर जुन तरिकाले यो कार्य गरिएको छ, यो घोर निन्दनीय छ। यसको जतिसुकै विरोध गरे पनि, यसको जतिसुकै भर्त्सना गरे पनि यो के छ भन्दाखेरि कमी हुन जान्छ। यस्तो कार्य गर्ने अहिले तत्कालको निमित्त उन्मुक्ति पाउलान्, अहिलेको सरकारले यिनीहरूलाई उन्मुक्ति देला, तर इतिहासले यिनीहरूलाई उन्मुक्ति दिने छैन। इतिहासमा यिनीहरू जहिले पनि एउटा चाहिँ अपराधी तत्त्व भएर चाहिँ डरिनेछन्। आज हरेक राष्ट्रले नेपालीलाई भिसा दिनको निमित्त सोचिसकेको छ, दिने कि नदिने भनेर सोचिसकेको छ। यो पनि यस्तै क्रियाकलापको चाहिँ के हो भन्दाखेरि प्रकाश।